सफा सहरलाई मात्रै मान्छेले मन पराउँछ। फोहोरै फोहोर छ भने धरान कोही घुम्न आउन पनि मन पराउँदैन, होइन? या यो फोहोरीहरू यस्तै हो भन्छ। यसले गर्दाखेरि अरू सहरको तुलनामा धरान धेरै सफा छ भनेर अरूले भनेको छ है, होइन? डाक्टर महावीर पुन लगायत अरूहरूले भने, मैले त भनि नै हाल्छु, मलाई त्यस्तो लाग्छ होला, तर अरूले पनि भनेको छ। तर अझै पनि हामीले पुरै यसलाई सफा बनाउन सकेका छैनौँ। त्यसको कारणले गर्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। म सबैजनालाई मिडिया मार्फत पनि भन्न चाहन्छु, आफ्नो घर अगाडि, आफ्नो दोकान अगाडि है, आशा नहेर्नुहोस्, त्यो घरको अगाडि होइन, तपाईँको छैन घरवालाले गर्नुपर्ने कि दोकानेले गर्नुपर्ने कि दोकाने पनि अर्को पनि छ, मेरो होइन तेरो होइन, त्यसो पनि नभनौँ। अहिले हामीले टिपेको फोहोर पनि मैले फालेको फोहोर होइन, मैले टिपेको क्या, अरूले फाल्यो मैले टिपेँ त खोइ म सानो भएँ त भइन नि, होइन? त्यहाँदेखि यत्रो सफा गर्दाखेरि त हामीलाई लगभग आधी घन्टामा सफा गऱ्यौँ भने तपाईँको घर अगाडिको त्यो फोहोर टिप्नलाई तपाईँलाई एक मिनट पनि लाग्दैन क्या, एक मिनट पनि लाग्दैन। त्यसले गर्दाखेरि अहिले बजारतिर पनि मैले कडाइ गरेको छु, नगर प्रहरीलाई मेरो निर्देशन छ, टिप्पणी उठ्दै आउँदैछ होइन, दैनिक दुईटा एउटा यस्तो फाइनहरू तिराइराखेका छौँ, 5000 मिनिमम हो। आज पनि एउटा पर चाहिँ नि होइन गणेश चोकमा एकजना दोकानेलाई हामीले टिप्पणी उठायो होइन, भरे आउँछ मेरोमा 5000 हामी तिरौँ। लगाएको त्यो तपाईँको चाहिँ फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो सम्पत्ति करमा रहिरहन्छ, त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, बाउले तिरेन भने छोराले तिर्नै पर्छ, सरकारले लगाएको कर त्यस्तो हुन्छ। त्यसले गर्दा कतिले ढिङ्नाइ गर्छ होइन, तिर्दिनँ के हुन्छ भनेर, तर त्यसले त झन् बढाइराखेको हुन्छ। 5000 छ भने भरे तपाईँको एक महिनापछि 10,000 भइराखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फाइन लगाइसकेपछि तिर्नै पर्छ। त्यो फाइनमा किन पर्ने हामी?